दर्शक महानुभावहरू नमस्कार। तपाईहरुमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले फेरि नेकपा माओवादी केन्द्रप्रति फायर खोलिदिएपछि राजनीतिक विरोध तरङ्गिएको छ। बजेटमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आपत्ति जनाउँदै सत्तारूढ दलहरूसँग छलफल गरिएन, पार्टीको बजेट देखिएको भन्दै आपत्ति जनाएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक गरेको बजेट अर्थमन्त्रीको भन्दा पनि पार्टीको बजेट देखिएको भन्दै चर्को आलोचना गरेका छन्। सांसद भवन नयाँ बानेश्वरमा बसेको नेकपा एमाले संसदीय दलको बैठकलाई सम्बोधन गर्दै केपी शर्मा ओलीले बजेट सरकारमा सहभागी दलहरूसँग परामर्श नगरी आएको आरोप लगाएका छन्। उनले सत्तारूढ दलमा छलफल नहुँदा अर्थमन्त्रीको भन्दा पनि पार्टीको बजेट जस्तो देखिएको केपी शर्मा ओलीले आक्रोश पोख्दै यस्तो बताएका छन्। उनले बजेटमा रकमको बाँडफाँड पनि एकातिर मात्रै ढल्किएको जस्तो देखिएको र बजेटको समग्र निर्माण प्रक्रियामा कमी देखिएको पनि बताएका छन्। मुलुकले समाजवाद निर्माणको बाटो लिएको अवस्थामा त्यसका आधारहरू तयार गरी समाजवाद उन्मुख बजेट नीति तथा कार्यक्रम र योजनाहरू समाउन नसकिएकाले केही अन्यल जस्तो देखिएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका हुन्। बजेटमा भने राम्रो कार्यहरू आएको उनको भनाइरहेको छ। अध्यक्ष ओलीले बजेटमा देखिएका कमी र कमजोरीलाई औँल्याउँदै नेकपा एमाले बजेटलाई समर्थन र पारित गर्ने स्पष्ट पनि पारेका छन्। उनले बजेटमा रहेका आफ्ना मतहरूलाई संसदमा हुने छलफलका क्रममा स्पष्ट राख्न र पर्याप्त छलफल गर्न पारित गर्ने वातावरण बनाउन आफ्ना सांसदहरूलाई निर्देशन समेत दिएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बजेटमा कमजोरी भेटी आलोचना गर्न पनि निर्देशन दिएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड झस्किएका छन्। एमालेका अध्यक्ष केपी शर्मा ओलीले बजेट कमजोरी भएको भन्दै आर्थिक वर्षका लागि संसदमा पेश गरिएको बजेटमा केही कमी र कमजोरी भेटिएमा त्यसको आलोचना गर्न सकिने बताएका छन्। शनिबार नयाँ बानेश्वर स्थित लाहोर सहरमा भएको एमाले संसदीय दलको बैठकमा सांसदहरूलाई सम्बोधन गर्दै केपी शर्मा ओलीले आफ्नो क्षेत्रमा अनियमित ढङ्गले बजेट वितरण गरिएको भए आवाज उठाउन पनि उनले निर्देशन दिएका छन्। यो सँगै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड झस्किएका हुन्। उनले भने बजेटमाथि आलोचना नै गर्न नहुने भने होइन, बजेटमा रहेको कमी र कमजोरीबारे माननीयज्यूहरूले आफ्नो क्षेत्रमा, जिल्लामा, प्रदेशमा हिजोको अवस्थामा र आजको अवस्थामा के कमी कमजोरी छ, के बढाउनु पर्ने वा के घटाउनु पर्ने हो, त्यस्ता विषयहरूमा स्वाभाविक रूपमा प्रश्नहरू उठाउन सक्नुहुने ओलीले बताएका छन्। ओलीले अगाडि भने आफ्नो क्षेत्रमा भइरहेको आयोजनामा बजेट कटौती भएको छ भने बजेटको सम्पूर्ण आकार नघटेको अवस्थामा आयोजनाका लागि छुट्याइएको रकम घट्यो भने त्यसको औचित्य के हो त? कुनै आयोजनाका लागि हामी विशेष नै काम गर्दैछौँ कि नयाँ आयोजना, ठुलो आयोजना जसले एउटा रूपान्तरणकारी काम गर्छ त्यस्तो आयोजना, त्यसमा ठुलो किसिमको बजेट छुट्याउनु पर्यो भन्ने कुरा छ कि यस्ता कुराहरू पनि हेर्नु पर्दछ। यदि त्यस्तो छैन भने एउटालाई अनुकूल र अर्कोलाई प्रतिकूल हुने गरी भएको छ भने पनि बोल्नु पर्दछ, सरकारको विरोध गर्नुपर्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका हुन्। दर्शकवृन्द, यसैबीच यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारको आलोचना गरे लगत्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड चितवनको जंगल सफारी रिसोर्टमा महत्त्वपूर्ण निर्णय लिने तयारीका साथ पुगेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड परिवारसहित रिफ्रेसमेन्टको लागि चितवनको एक रिसोर्टमा पुगेका हुन्। बेला बेलामा काठमाडौँ बाहिर परिवारसहित बास बस्ने गरी प्रचण्ड निस्किने गरेका छन्। यसपटक भने उनी गृह जिल्ला चितवनको जंगल सफारी रिसोर्टमा पुगेका हुन्। प्रधानमन्त्री दाहालसँगै उनका छोरीहरू रेणु दाहाल, गङ्गा दाहाल पनि सहभागी रहेका छन्। दर्शकवृन्द, महत्त्वपूर्ण निर्णय लिनु अघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड गुप्तवास बस्दै आएका छन्। पार्टीका महत्त्वपूर्ण डकुमेन्ट लेख्ने बेलामा वा कुनै महत्त्वपूर्ण राजनैतिक निर्णय लिने बेलामा दाहालले काठमाडौँ छोड्ने गरेका छन्। उनको नियमित जाने ठाउँ भनेको सिन्धुपाल्चोकको सुकुटी हो भने यसपटक भने दाहाल गृह जिल्ला चितवन पुगेका हुन्। उनी भोलि मात्रै काठमाडौँ आइने जानकारी दिएको हो। दर्शकवृन्द, यसैबीच यता ओली र प्रचण्डको निर्णयमा ल्याप्चे लगाउन मात्रै आएका होइनौँ भन्दै नेकपा एकीकृत समाजवादी पार्टीका नेता विरोध खतिवडाले चेतावनी दिएका छन्।
नेकपा एकीकृत समाजवादी पार्टीका नेता एवं पूर्व मन्त्री विरोध खतिवड़ाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकार बनाउने क्रममा आफूहरूसँग गरेको कुनै पनि सहमति पालना नगरेको बताएका छन्। हिजो राति एका कार्यक्रममा कुराकानी गर्दै पत्रकारसँग संवाद गर्दै उनले सत्ता समीकरणमा रहेका ठूला भनिएका दलहरूले आफ्नो स्वार्थ पूरा भए पनि कुनै पनि सहमति कार्यान्वयन नगरेको बताएका छन्। केपी शर्मा ओली प्रचण्डले कोशी सरकार बनाउँदा आफूहरूसँग सल्लाह नगरेको र एकीकृत समाजवादी पार्टीसँग विश्वासको मत समेत नमागेको उनले बताएका छन्। साथै गठबन्धनको बैठकमा एकीकृत समाजवादी पार्टीलाई व्यवस्था गरिएको उनले बताउँदै सुदूरपश्चिममा पनि अनेक प्रयत्न गरेर अन्ततः एकीकृत समाजवादी पार्टीको नेतृत्वमा सरकार बनेको स्मरण गराउँदै उनले अहिलेसम्म सत्ता समीकरणमा रहेका दलहरूले मन्त्री नपठाएको बताएका छन्। गठबन्धनका ठूला दल भनिनेहरूले आफ्नो स्वार्थ सिद्धिएपछि कोशी प्रदेश सरकारमा सहभागी हामीसँग कुनै पनि सामान्य गरेनन्, भेटसम्म पनि नगरेको उनले बताएका छन्। हामीले केन्द्रको गठबन्धनको इमान्दारिता कायम गरेर भोट हालिदियौँ। हामीलाई न गठबन्धनको बैठकमा बोलाए न त सुदूरपश्चिमको सरकार बनाउन पहिला रोक्ने प्रयत्न गरे। पहिला हाम्रो भागमा भनेको थियो, त्यो पनि पराजित भएपछि सरकारसम्म बन्यो, तर आफ्ना मन्त्रीहरू पठाएका छैनन् उनले बताएका छन्। मध्य प्रदेश सरकारको निर्णय समेत केपी शर्मा ओली प्रचण्डले गरेको उनको भनाइरहेको छ। सत्ता समीकरणमा रहेको दल एकीकृत समाजवादी पार्टीलाई कुनै पनि निर्णयमा सहभागी नगराएको भन्दै उनले आफूहरू ओली र प्रचण्डले गरेको निर्णयमा ल्याप्चे लगाएर नबस्ने समेत चेतावनी दिएका छन्। सरकारमा जाने बेलामा एउटा प्रदेशमा मुख्यमन्त्री राष्ट्रपतिबाट मनोनित हुने, राष्ट्रिय सभा सदस्य एकीकृत समाजवादी पार्टीलाई दिने र अन्य राजनीतिक नियुक्तिहरूमा सल्लाह गरेर अगाडि बढ्ने समझदारी बनेको उनले बताएका छन्। उक्त समझदारी कार्यान्वयन नभएको भन्दै उनले आपत्ति समेत जनाएका छन्। साथै अहिले बजेट आउँदै गर्दा सरकारको नीति तथा कार्यक्रममा समेत एकीकृत समाजवादी पार्टीसँग कुनै छलफल नभएको उनले बताएका छन्। सत्ता समीकरणमा प्रधानमन्त्री भन्दा पनि एमाले अध्यक्ष ओली हाबी भएको उनको दावी रहेको छ। उनले ओलीलाई मरेको बाघको जुङ्गा उखलेर फुर्ती नदेखाउन पनि चेतावनी दिएका छन्। ओली प्रचण्डले इमान्दारिता छोडेको दिन वर्तमान सत्ता समीकरण भत्किने उनले चेतावनी दिएका हुन्। दर्शक पनि यता भने प्रचण्डकै अगाडि केपी शर्मा ओलीले माधव कुमार नेपाललाई राखेर सरकारमा बस्ने मन छ कि बाहिर कित्ता क्लियर गर्नुहोस् भनेर धम्की दिएका छन्। सत्ता गठबन्धनका तीन शीर्ष नेताहरूको शुक्रबार सिंहदरबारमा बसेको बैठकमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाललाई कित्ता क्लियर गर्न भनेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समेत सहभागी बैठकमा केपी शर्मा ओलीले माधव कुमार नेपाललाई सत्ता पक्षमा रहने कि प्रतिपक्षमा रहने कित्ता क्लियर गर्न भनेको स्रोतले जानकारी दिएको छ। तीनजना नेताहरूको भेटवार्तामा केपी शर्मा ओली नेपालसँग कडा रूपमा प्रस्तुत भएका हुन्। सत्ता गठबन्धनमा रहेर प्रतिपक्षको बैठकमा सहभागी हुनुभयो। तपाई गठबन्धनमा बस्ने कि प्रतिपक्षमा बस्ने पहिला कित्ता क्लियर हुनुपर्दछ, त्यसपछि मात्र मधेस र सुदूरपश्चिम प्रदेश सरकारको बारेमा कुरा हुन्छ भन्नुभएछ स्रोतले जानकारी दिएको बताइएको छ। बुधबार काङ्ग्रेस सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा बसेको प्रतिपक्षी दलका नेताहरूको बैठकमा नेकपा एसका अध्यक्ष माधव कुमार नेपाल सहभागी भएका थिए। उक्त बैठकमा मधेस सरकार ढाल्न नदिने अनौपचारिक सहमति भएको नेताहरूले जानकारी दिएका थिए। त्यसपछि सत्ता गठबन्धनमा अविश्वास बढेको हो। अविश्वास बढेका बेला सिंहदरबारमा शुक्रबार बसेको शीर्ष तीन नेताहरूको बैठकमा सौहार्द हुन सकेन। बैठकमा प्रधानमन्त्री प्रचण्डले भने सामान्यकारी भूमिका खेलेका थिए। प्रधानमन्त्रीले बैठकमा सामान्यकारी भूमिका खेल्नु भएछ। माधव कुमार नेपाल आफूलाई सोधेर बुढा नीलकण्ठ गएको बताउनु भएछ। त्यसपछि अन्य समसामयिक विषयमा छलफल भएछ, स्रोतले जानकारी दिएको हो। शुक्रबार सिंहदरबारबाट बाहिरिने क्रममा केपी शर्मा ओलीले पत्रकारसँग समसामयिक राजनीतिक विषयमा छलफल भएको बाहेक अरू कुरा बताएका थिएनन् भने स्रोतका अनुसार ओलीले प्रमुख प्रतिपक्षी दलले बोलाएको बैठकमा नेपाल सहभागी भएको विषयलाई बढी गम्भीरताका साथ लिँदै आफ्नो पक्ष क्लियर गर्न भनेका थिए। यसबाहेक बैठकमा सङ्घीय सरकारका काम, सुदूरपश्चिम, मधेस र बागमती प्रदेश सरकारका विषयमा पनि छलफल भएको थियो।
दर्शक पनि यता भने रोजगारीको अभावमा युवाहरू विदेशिनु पर्ने अवस्था रहेको मन्त्री डीपी अर्यालले बताएका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले धेरैभन्दा धेरै युवाहरूलाई आफ्ना उद्योगमा रोजगारी दिन उद्योगीहरूलाई आग्रह गरेका छन्। शनिबार मध्य प्रदेशको राजधानी जनकपुर धाममा श्रमदान रोजगार मेलाको उद्घाटन गर्दै मन्त्री डीपी अर्यालले मधेसमा रोजगारीको व्यापक समस्या रहेको र यहाँबाट ठूलो सङ्ख्यामा युवाहरू रोजगारीका लागि विदेशिने गरिएको बताएका छन्। उनले स्वदेश र विदेशमा रहेका नेपाली श्रमिकहरूलाई धेरै समस्या आउने गरेको भन्दै एउटै माध्यमबाट समस्या सङ्कलन र समाधान गर्न श्रमदान रोजगार मेला सुरु गरिएको पनि बताएका छन्। यस मेलाबाट अहिले नै ठ्याक्कै यतिलाई रोजगारी दिन सकिन्छ भन्ने ग्यारेन्टी नभए पनि श्रमिक र रोजगारदाताका समस्या आवश्यकता बारे बुझ्ने र दीर्घकालीन रूपमा श्रम क्षेत्रका समस्या समाधान गर्नका लागि महत्त्वपूर्ण भूमिका खेल्ने मन्त्री अर्यालले विश्वास व्यक्त गरेका थिए। उनले सुझाव सङ्कलन गर्न, देशमा रोजगारीका अवसर वृद्धि गर्ने र देखिएका समस्या समाधान गर्न श्रमाधान सुरु गरिएको र भविष्यमा यसलाई अझ व्यापक बनाउँदै लगिने बताएका छन्। मेलामा रोजगार सहितको स्टल रहेको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव एवं मेलाका मध्य प्रदेश संयोजक दिपेन्द्र पौडेलले जानकारी दिएका छन्। कामको खोजीमा रहेका युवाहरूको अन्तर्वार्ता त्यसैबीच रोजगारदाताले मेलामै लिने र आवश्यक परेको जनशक्तिलाई रोजगारीको अवसर दिने गरी मेला लगाइएको उनले बताएका छन्। मेलामा श्रम तथा रोजगारसँग सम्बन्धित सरकारी निकायको स्टल, रोजगारदाता, म्यान पावर व्यवसाय, विभिन्न सामाजिक संस्थाहरू लगायत 35 भन्दा बढी स्टलहरू रहेको बताइएको हो। दर्शकवृन्द, यसैबीच यता शिक्षा मन्त्रीको अङ्ग्रेजी पोस्टलाई सामाजिक सञ्जालमा गाली आएको छ भने नेपालीमा नयाँ पोस्ट गरेकी छिन्। अङ्ग्रेजी भाषामा लेखेको पोस्टमा धेरैले नकारात्मक टिप्पणी गरेपछि शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले सोही पोस्टलाई नेपालीमा पनि राखेकी छिन्। गिटहबमा नयाँ कोड राखिएको जानकारी दिन मन्त्री श्रेष्ठले सामाजिक सञ्जाल एक्स अकाउन्ट मार्फत हिजो शुक्रबार बिहान 8:44 बजे भिडियोसहित अङ्ग्रेजी भाषामा पोस्ट राखेकी थिइन्। उक्त भिडियोमा मन्त्री श्रेष्ठ नेपालीमा नै बोलेकी छिन्, तर धेरै पोस्टहरूमा नेपाली भाषा प्रयोग गर्नु सुझाउँदै नकारात्मक टिप्पणी गरिएका थिए। त्यस लगत्तै हिजो दिउँसो 12:51मा उनले अर्को पोस्ट राखेकी हुन्, जहाँ पहिले अङ्ग्रेजीमा राखिएको कुरालाई उनले नेपाली भाषामा राखेकी छिन्। दर्शकवृन्द, यसैबीच यता स्वदेशमा रोजगारीका अवसर सिर्जना गर्नुपर्ने डाक्टर स्वर्णिम वाग्लेले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उपसभापति एवं प्रतिनिधि सभा सदस्य डाक्टर स्वर्णिम वाग्लेले युवा रोजगारीहरूका लागि विदेशी क्रम रोक्न स्थानीय स्तरमा अवसर सिर्जना गर्नुपर्ने बताएका छन्। दमौलीमा शनिबार आयोजित पत्रकार सम्मेलनमा सांसद वाग्लेले सरकारले प्राथमिकताका साथ रोजगार तथा सिपमूलक तालिमको व्यवस्था गर्दै अवसर सिर्जना गरी युवा विदेश पलायन हुने दर न्यूनीकरण गर्नुपर्नेमा जोड दिएका छन्। वर्षत्वमा पृथ्वी राजमार्गमा यात्रा गर्दा शास्ति हुने गुनासो आएपछि वर्षअगावै सडक विस्तारको काम द्रुत गतिमा गराइने सांसद वाग्लेले बताएका छन्। राजमार्गको पूर्वी खण्डमा तीव्र गतिमा काम भए पनि पश्चिमी खण्डमा ढिलाइ भएको बारे सञ्चारकर्मी सांसद वाग्लेलाई जानकारी दिएका थिए। सांसद वाग्लेले सम्बन्धित निकायलाई वर्ष अगावै काम द्रुत गतिमा अगाडि बढाउन आग्रह गरेको समेत उनले बताएका छन्। यसैबीच विगतमा भन्दा आर्थिक वर्ष 81-82मा बजेटले तनहुँलाई उल्लेखनीय रूपमा सम्बोधन गरेको समेत बताएका छन्। यसैबीच यता सांसदमा बजेटमाथिको छलफल भोलिदेखि सुरु हुने जानकारी प्राप्त भएको छ। सङ्घीय सदनमा भोलिदेखि आर्थिक वर्ष 2081-82को बजेटमाथि छलफल सुरु हुने बताइएको छ। बिहान 11 बजे सुरु हुने प्रतिनिधि सभाको बैठक र दिउँसो 10:15 बजे बस्ने राष्ट्रिय सभाको बैठकमा अर्थमन्त्री वर्षमान पुन अनन्तले आगामी वर्षको राजस्व र व्ययको वार्षिक अनुमानमाथि सामान्य छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको बताइएको छ। राजस्व र व्ययको वार्षिक अनुमानमाथिको सामान्य छलफलपछि वार्षिक अनुमानमाथि सामान्य छलफल प्रारम्भ हुनेछ। यस जेठ 15 गते सङ्घीय सदनको संयुक्त बैठकमा प्रस्तुत बजेटमाथिको छलफलपछि अर्थमन्त्री वर्षमान पुन अनन्तले जवाब दिने र पारित गर्ने तयारी गरिएको छ। भोलि राष्ट्रिय सभाको बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 स्वीकृत गरियोस् भन्ने प्रस्ताव समेत प्रस्तुत गर्ने कार्यसूची रहेको बताइएको छ।
दर्शकवृन्द, यसैबीच यता नेपाली काङ्ग्रेसकी केन्द्रीय सदस्य डाक्टर डिला सङ्ग्रौलाले आफूलाई कर्णाली प्रदेशको कथा राम्रोसँग जानकारी भएको बताउँदै कर्णालीमा विकासको उज्यालो नेपाली काङ्ग्रेसले मात्र पुर्याउने डाक्टर डिला सङ्ग्रौलाले बताएकी छन्। कर्णाली विकासको मूल प्रवाहमा जोडिन नसकेको चर्चा गर्दै उनले आफ्नो पार्टीले यसलाई प्राथमिकतामा राखेको उनले बताएकी छन्। हुम्ला जुम्लाका महिलाहरूका कथाहरू आफूलाई राम्रोसँग थाहा भएको दावी गर्दै डाक्टर सङ्ग्रौलाले कर्णालीवासीको विकास र समस्या समृद्धिका लागि काङ्ग्रेसले पहल गर्ने आश्वासन दिएकी छन्। काङ्ग्रेस सुर्खेतले शनिबार आयोजना गरेको कार्यकर्ता भेटघाट तथा अन्तर्क्रिया कार्यक्रममा उनले भनिन्, कर्णालीमा समस्याहरू छन् पनि, चुनौतीहरू पनि छन्, साथसाथै सम्भावना पनि छ। कर्णाली विकासको मूलधारबाट परेकै छैन। मूलधारबाट उज्यालोतर्फ लैजानका लागि काङ्ग्रेसले पहल गर्छ। उज्यालो कर्णालीका लागि हामीले यात्रा तय गरिसकेको उनले बताएका छन्। काङ्ग्रेस कहिले एकदम अगाडि होला, कहिले एकदम पछाडि होला, काङ्ग्रेस कहिले सत्तामा होला, कहिले सडकमा होला, काङ्ग्रेस कहिले भावनामा होला, सङ्ग्रौलाले भनिन्। जहाँ भए पनि काङ्ग्रेस जनसवाल र जनताको केन्द्रबिन्दु बन्नुपर्ने बताएकी छिन्। काङ्ग्रेसले जतिको विकास कसैले नगरेको उनको ठोकुवा रहेको थियो। दर्शकवृन्द, यसैबीच यता मध्य प्रदेशमा नेपाली काङ्ग्रेस सहितको सरकार बनाउने प्रयास असफल भएको छ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल जनमत पार्टीको नेतृत्वमा सरकार बनाउन सहमत भएपछि काङ्ग्रेसको प्रयास पुनः विफल भएको हो। देउबालाई फेरि धोका माधव कुमार नेपालले दिएका छन्। मधेसमा जनमतको नेतृत्वमा सरकार बनाउन माधव कुमार नेपाल सहमत भएका हुन्। मधेसमा अहिले जनता समाजवादी पार्टी नेपालको नेतृत्व सरकार छ। जसपा नेपाल विभाजन भएपछि मुख्यमन्त्री सरोज कुमार यादव अल्पमतमा छन्। अल्पमतमा रहेका यादवलाई विश्वासको मत दिलाउन जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले काङ्ग्रेससँग मिलेर विपक्षी गठबन्धन बनाउने प्रयास गरेका थिए। सो क्रममा काङ्ग्रेस सभापति शेरबहादुर देउवा निवास बेडल नीलकण्ठमा लामो छलफल भएको छ। अन्ततः एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल वर्तमान सत्ता समीकरणतिरै फर्किएपछि जसपा नेपालका अध्यक्ष यादव र काङ्ग्रेस सभापति देउबाको प्रयास यसपटक पनि खेर गएको हो। दर्शकवृन्द, यसैबीच यता नेपाली काङ्ग्रेसलाई नेकपा एमालेकै सचिव अर्यालले चुनौती दिएकी छिन्। गिरिबन्धु टी स्टेटमा संलग्नता पुष्टि गर र कटघरामा केपी शर्मा ओलीलाई उभाउ भनेकी छिन्। नेकपा एमालेकी सचिव समेत रहेकी तथा पूर्व मन्त्री पद्मा अर्यालले गिरिबन्धु टी स्टेट जग्गा प्रकरणमा आफूहरूको कुनै संलग्नता नरहेको बताएकी छिन्। हिजो शुक्रबार एक कार्यक्रममा कुराकानी गर्दै उनले गिरिबन्धु टी स्टेट प्रकरणमा आफू र नेकपा एमाले नेतृत्वको रौँ बराबर पनि संलग्नता नरहेको बताएकी छिन्। उनले उक्त प्रकरणको कुनै पनि प्रमाण फेला पारेको खण्डमा आफू सजाय भोग्न तयार रहेको र एमाले समेत ले त्यसको जिम्मेवारी लिने बताएका छन्। गिरिबन्धु टी स्टेटको बारेमा केही जातै भएको छैन, एउटा रौँ पनि दोषी छैन। आवश्यक परे हाम्रो पार्टी अध्यक्षलाई लक्षित गर्ने म त त्यो मन्त्रालयमा छँदै थिइनँ अनि मेरो समेत फोटो टाँस्ने जे भइरहेको छ, कसैको तागत छ भने, कसैले त्यसको केही देखेको छ भने किन हेरेर बसिरहेका छौँ, उनले चुनौती दिएकी हुन्। हामीले धेरै पटक भनिसकेका थियौँ, कहाँनिर लैजाने हो लैजाउन, उनले आक्रोश हुँदै बताएका छन्। नेकपा एमालेलाई नियतवश गिरिबन्धु टी स्टेटमा मुछिएको उनको भनाइरहेको छ। उनले आफूहरूको संलग्नता पुष्टि भनेर कटघरामा उभ्याउन उनले चुनौती दिएकी छिन्। गिरिबन्धु टी स्टेटको बारेमा हाम्रो सरकारको पालामा एक इन्च जग्गा तलमाथि भएको छैन, यो नियतवश गरिँदैछ। केही छ भने एक सेकेन्ड हामीलाई बाहिर नराख, कहाँ कटघरामा उभ्याउनु पर्ने हो उभ्याउ भनेर उनले बताएकी छन्। दर्शकवृन्द, यसैबीच यता सरकारी अस्पतालहरूमा लामो समयसम्म पालो कुर्नुपर्ने समस्याको हल निकाल्न मन्त्रालयले उच्चस्तरीय समिति गठन गरेको छ। सरकारले सरकारी स्वास्थ्य संस्थामा उपचारका लागि तथा शल्यक्रियाका लागि लामो समयसम्म पालो पर्खिनुपर्ने अवस्था अन्त्य गर्नका लागि अध्ययन गरी प्रतिवेदन पेश गर्न उच्चस्तरीय समिति गठन गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले शुक्रबार मन्त्रीस्तरीय निर्णयबाट अतिरिक्त स्वास्थ्य सचिव डाक्टर दिपेन्द्र मणि सिंहको संयोजकत्वमा 3 सदस्यीय समिति गठन गरेको हो। समितिमा गुणस्तर मापन तथा नियमन महाशाखाका प्रमुख मदन कुमार उपाध्याय सदस्य र वरिष्ठ जनस्वास्थ्य प्रशासक डाक्टर गुणनिधि शर्मा सदस्य सचिव रहेको मन्त्रालयले जानकारी दिएको छ।
सरकारी अस्पतालमा नागरिकहरूले सहज रूपमा स्वास्थ्य सेवा पाउन नसकेको भन्दै जनगुनासा आएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उक्त समस्याको दीर्घकालीन समाधानका लागि आवश्यक कदम चाल्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप यादवलाई निर्देशन दिएका थिए। समितिले काठमाडौँ उपत्यकाभित्रका सङ्घीय अस्पतालको स्थलगत अनुगमन गरी अस्पतालमा शल्यक्रियाका लागि लामो समयसम्म पालो कुर्नुपर्ने, प्रोषण रिफर सेवाको गुणस्तर तथा प्रक्रियागत झन्झट लगायतका अवस्थामा पनि अवस्थाका बारेमा अध्ययन गर्ने कार्यदेश दिएको छ। यसैगरी नागरिकहरूको शल्यक्रियाका लागि भइरहेको ढिलाइका कारण अस्पतालको विद्यमान शल्यक्रिया सेवा दिने विशेषज्ञ चिकित्सकहरूको सङ्ख्या, उनीहरूको दैनिक सेवा विवरण तयार पार्न पनि समितिलाई निर्देशन दिएको बताइएको छ। दर्शकबिन, यसैबीच यता दरबार निकट डाक्टर सुन्दरमणि दीक्षितले दरबार हत्याकाण्ड दिपेन्द्रले गराए कारण लभ अफेयर भएको बताएका छन्। दरबार हत्याकाण्ड भएको 23 वर्ष पुरा आज भएको छ। दरबार हत्याकाण्डमा तत्कालीन राजा वीरेन्द्रको वंशनाश भएको थियो। उक्त हत्याकाण्ड छानबिन गर्न तत्कालीन सभामुख तारानाथ राणाभाटको नेतृत्वमा उच्चस्तरीय छानबिन समिति बने तापनि विश्वसनीय प्रतिवेदन दिन सकेन। दरबार हत्याकाण्डको बारेमा अहिले पनि अनेकौं अनुमान लगाइने गरिएको छ। रिपोर्टर्स क्लब नेपालले तत्कालीन समयमा दरबारको नजिक मानिएका डाक्टर सुन्दरमणि दीक्षितसँग अन्तर्क्रिया गरेको छ। सो क्रममा क्लबका सभापति ऋषि धमालले राजा वीरेन्द्रसँग आफ्नो भेटलाई स्मरण गरेका थिए। उनले उक्त हत्याकाण्ड अहिलेसम्म रहस्यकै गर्भमा रहेको भन्दै छानबिनको माग समेत गरेका थिए। त्यो हत्याकाण्ड त्यसै भएको छैन, छानबिन गर्नुपर्दछ। दरबार हत्याकाण्ड कसरी भएको हो, कसले किन गर्यो? उनले भने छानबिन गर्नुपर्दछ। उच्चस्तरीय समिति पहिला पनि बन्यो। तारानाथ राणाभाट अहिले पनि हाम्रो सामु हुनुहुन्छ। माधव कुमार नेपालले समितिमा बस्नु मान्नु भएन। धमालाले भने नागरिक समाजका अगुवा डाक्टर सुन्दरमणि दीक्षितले राजा वीरेन्द्रलाई असल र नम्र व्यक्तिको रूपमा सम्झिएका थिए। उनले दरबार हत्याकाण्ड दिपेन्द्रले नै गराएको दावी गर्दै उनले दरबार हत्याकाण्ड हुनुको मुख्य कारण दिपेन्द्रको लभ अफेयर नै रहेको बताएका छन्। दरबार हत्याकाण्डलाई उनले यसरी सम्झेका थिए। त्यो दिन शुक्रबारको दिन थियो, राजपरिवारको जमघट हुने दिन थियो। त्यहाँ दिपेन्द्रले कम्ब्याक्ट ड्रेस लगाएर आए, गोली हानेको छ। राजा वीरेन्द्रलाई गोली हानिसकेपछि अरूलाई हान्दै गए, फेरि फर्किएर आएर राजा मरेको छ कि छैन हेरेको छ। त्यो बेलासम्म राजाको स्वर्गीय भएको थिएन। त्यस बेलामा राजाको शिर उहाँको बहिनी शोभाको काखमा राखेर उहाँको बहिनीले हेरविचार गरिराख्नु भएको थियो। त्यस बेलामा दिपेन्द्र आएर फेरि गोली हानेर हत्या गरिएको छ। यो हत्या दिपेन्द्रले गरेको हो, कारण सबैलाई थाहा छ, कारण लभ अफेयर नै हो, बिहेको सम्बन्ध हो। दिपेन्द्रको मुकुटधारी मान्छे आयो भने त्यो होइन दिपेन्द्रले वंशनाश गरेको उनले भनेका छन्। त्यस बेलाको राजनीतिक नेतृत्व पुरै प्यारालाइज हुँदा छानबिन हुन नसकेको समेत उनले भनाइराखेका छन्। दर्शकबिन, यसैबीच यता साताको सेयर बजार 61 अङ्कले घटेको छ। यो साता नेपाल स्टक एक्सचेन्ज नेप्सेमा 61.95 अङ्कको गिरावट आएको छ। 4 दिन मात्रै कारोबार भएको नेप्से परिसूचक 3 दिन घटेको थियो। साताको सोमबार भने परिसूचक बढेको हो। आइतबार 22.14 अङ्कले घटेको परिसूचक सोमबार 3.89 अङ्कले बढेको हो। यस्तै बुधबार 23.81 र बिहिबार 19.89 अङ्कले परिसूचक खुम्चिएको हो। मङ्गलबार भने गणतन्त्र दिवस परेकाले कारोबार भएन। यो साता परिसूचक झन्डै 3% घटेको छ। साताका 4 कारोबार दिनमध्ये 3 कारोबारका दिन नै उच्च अङ्कले घटेसँगै नेप्से परिसूचक 2069 अङ्कमा आएर रोकिएको छ। यो साताको सुरुवातमा परिसूचक 2131 अङ्कबाट सुरु भएको थियो। यसैबीच परिसूचकमा उच्च अङ्कको गिरावट आए पनि यो साताभर 17 अर्ब रुपियाँ बराबरको कारोबार भएको छ। आइतबार 4 अर्ब 42 करोडको कारोबार हुँदा सोमबार 3 अर्ब 86 करोडको कारोबार भएको थियो। यस्तै बुधबार 4 अर्ब 51 करोडको र बिहिबार 4 अर्ब 18 करोड रुपियाँको कारोबार भएको थियो। दर्शकबिन, यसैबीच यता नागरिकका गुनासा सुन्न प्रहरीलाई गृहमन्त्री रवि लामिछानेले निर्देशन दिएका छन्। उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले काठमाडौँका 3 प्रहरी वृत्त बौद्ध, गौशाला र महाराजगञ्जको अनुगमन गरेका हुन्। गैराती अनुगमनका क्रममा गृहमन्त्री रवि लामिछानेले प्रहरी कार्यालयको कार्यप्रणाली, जनशक्ति, कागजपत्रको व्यवस्थापन, प्राविधिकको प्रयोग र समस्याबारे वृत्त प्रमुखसँग जानकारी लिएका हुन्। उजुरी जाहेरीका प्राकृतिक र दैनिक आउने संख्या अनुसन्धानका कठिनाई, वृत्त मार्फत जाने मुद्दा तथा थुनुवा कक्षाको क्षमता र हाल गरेका संख्याबारे पनि सो अवसरमा जानकारी उनले दिएका हुन्। यसैबीच गृहमन्त्री रवि लामिछानेले नागरिकका गुनासा तत्काल सुन्न पीडित मैत्री व्यवहार गर्न र जिम्मेवारी निर्वाह गर्न गम्भीर हुन तीनवटै वृत्तमा प्रमुखलाई निर्देशन दिएका हुन्। नयाँ बसपार्क क्षेत्रको विशेष सुरक्षा योजना 5 दिनभित्र पेश गर्न महाराजगञ्ज वृत्त प्रमुखलाई निर्देशन दिएको गृहमन्त्रीको सचिवालयले जानकारी दिएको छ। प्रहरीको काम कारबाही तथा थप प्रभावकारी बनाउन गर्नुपर्ने सुधारको सुझाव दिन प्रहरी सङ्गठनलाई अझ नागरिक मैत्री व्यावसायिक स्रोत साधनयुक्त र चुस्त दुरुस्त बनाउनु पर्ने कामको योजना बनाउन सुझाव लिनका लागि गृहमन्त्री रवि लामिछानेले तल्लो तहका प्रहरी युनिटको अनुगमन थालेको सचिवालयले जानकारी दिएको छ। दर्शकवृन्द, गृहमन्त्री रवि लामिछानेको यो कार्यलाई तपाईहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकवृन्द, यसैबीच यता सहकारी ठगी प्रकरणमा सांसदीय छानबिन समितिले आइतबारदेखि काम थाल्ने भएको छ। सहकारीको बचत रकम अपचलन सम्बन्धी छानबिन गर्न गठित सांसदीय छानबिन विशेष समितिले आइतबारदेखि काम थाल्ने भएको हो। सत्तापक्ष र प्रतिपक्षको लामो रक्षाकसीपछि एमाले सांसद सूर्यबहादुर थापाको संयोजकत्वमा गठित समितिले सहकारी ठगी प्रकरण छानबिनका लागि आइतबारदेखि काम थाल्ने गरी कार्यालयको व्यवस्थापन भइरहेको संयोजक थापाले बताएका छन्। संसदीय समितिका लागि कार्यालय र आवश्यक जनशक्ति जुटाउने कार्य भइरहेको संयोजक थापाले बताएका छन्। उनले भने, जनशक्ति र कार्यालयको व्यवस्थापन भएपछि समितिले काम थाल्छ। हामी आइतबारदेखि नै काम थाल्ने गरी तयारीमा जुटेका छौँ। आवश्यक बन्दोबस्त मिलाइदिन सभामुख समक्ष आग्रह गरेको उनले बताएका छन्। सिंहदरबारभित्रै कार्यालय कायम हुने समेत उनको भनाइरहेको छ। सहकारी ठगी प्रकरणमा छानबिनका लागि सरकारले जेठ 15 गतेदेखि 15 गते 7 सदस्यीय संसदीय समिति गठन गरेको थियो। यसैबीच नेपाली काङ्ग्रेसले सहकारी ठगी प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको संलग्न रहेको दावीसहित उनको नाम लेख्नुपर्ने अडानबाट पछि हटेपछि संसदीय छानबिन समिति गठन गरिएको हो। दर्शकवृन्द, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? गृहमन्त्री रवि लामिछाने यसमा संलग्न होलान् त? यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, आज जेठ 19 गते अर्थात् दरबार हत्याकाण्ड भएको कालो दिन। राजा वीरेन्द्रको वंशनाश हुने गरी भएको दरबार हत्याकाण्डको पुरा 23 वर्ष भएको छ। 2058 साल जेठ 19 गते राति भएको हत्याकाण्डमा राजा वीरेन्द्रको वंशनाश भएको थियो। राजा वीरेन्द्र, रानी ऐश्वर्या, युवराज दिपेन्द्र, अधिराज कुमार निराज, अधिराज कुमारीहरू सुश्रीति शान्ति, राज्यलक्ष्मी सिंह, शारदा राज्यलक्ष्मी शाह, शाह ज्यादी, जयन्ती राज्यलक्ष्मी शाह, कुमार खड्ग विक्रम शाह र धीरेन्द्र शाहको एकै प्रकरणमा हत्या गरिएको थियो। दर्शकबिन, यसैबीच घटनामा कोमल शाह, शोभा शाही, कुमार गोरख शमशेर राणा र केतकी चेष्ट घाइते भएका थिए। भनिन्छ दरबार हत्याकाण्डमा षड्यन्त्र भएको छ, तर यो षड्यन्त्र कसले गर्यो अहिलेसम्म रहस्य भने बाहिर आउन नसकेको अवस्था छ र यो नेपालीहरूको लागि निकै दुःखदायी रहेको छ। हत्याकाण्डको छानबिनका लागि गठन भएको तत्कालीन समितिले पनि रहस्य बाहिर ल्याउन नसकेको अवस्था रहेको हो। हत्याकाण्डका विषयमा तत्कालीन प्रधान न्यायाधीश र सांसदका सभामुख सदस्य समेत रहेको छानबिन समितिले सही तथ्य बाहिर ल्याउन नसकेको भन्दै आम असन्तुष्टि उत्तिकै रहेको छ। यो 23 वर्षको बीचमा धेरै सरकार फेरिए, तर हत्याकाण्डको रहस्य अझै खुलेको छैन। राजसंस्था नै अन्त्य भएर गणतन्त्रात्मक व्यवस्था आएको यतिका वर्ष हुँदा पनि यसको छानबिन समेत नभएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गत वर्ष प्रतिनिधि सभामै दरबार हत्याकाण्ड सहितका विवश हत्याकाण्डहरूबारे पनि नयाँ सिराबाट अनुसन्धान हुनुपर्ने बताएका थिए। उनले बेला बेलामा दरबार हत्याकाण्डबारे छानबिन गर्ने समेत बताउँदै आएका छन्। दर्शक महानुभावहरू, हत्याकाण्डबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक पनि यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकै अगाडि केपी शर्मा ओलीले माधव कुमार नेपाललाई सरकारमा बस्ने कि बाहिर निस्किने कि त क्लियर गर्नुहोस् भनेर धम्की दिएका छन्। सत्ता गठबन्धनका तीन शीर्ष नेताहरूको शुक्रबार सिंहदरबारमा बसेको बैठकमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाललाई कित्ता क्लियर गर्न भनेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समेत सहभागी बैठकमा केपी शर्मा ओलीले नेपाललाई सत्तामा रहने कि प्रतिपक्षमा जाने कित्ता क्लियर गर्न भनेर भनेको स्रोतले बताएको छ।
3 जना नेताहरूको भेटमा केपी शर्मा ओलीले नेपालसँग कडा रूपमा प्रस्तुत भएका हुन्। सत्ता गठबन्धनमा रहेर प्रतिपक्षको बैठकमा सहभागी हुनुभयो। तपाई गठबन्धनमा बस्ने कि प्रतिपक्षमा बस्ने तपाई पहिला कित्ता क्लियर गर्नुपर्दछ, त्यसपछि मात्र मधेस र सुदूरपश्चिम प्रदेश सरकारको बारेमा कुरा हुन्छ भन्नुभएछ स्रोतले बताएको हो। बुधबार काङ्ग्रेस सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा बसेको प्रतिपक्षी दलका नेताहरूको बैठकमा यसका अध्यक्ष माधव कुमार नेपाल पनि सहभागी भएका थिए। उक्त बैठकमा मधेस सरकार ढाल्न नदिने अनौपचारिक सहमति भएको नेताहरूले जानकारी दिएका थिए। त्यसपछि सत्ता गठबन्धनमा अविश्वास बढेको छ। अविश्वास बढिरहेका बेला सिंहदरबारमा शुक्रबार बसेको शीर्ष तीन नेताहरूको बैठक सौहार्द्य हुन नसकेको हो। बैठकमा प्रधानमन्त्री प्रचण्डले भने सामान्यकारी भूमिका खेलेका थिए। प्रधानमन्त्रीले बैठकमा सामान्यकारी भूमिका खेल्नु भएछ। माधव कुमार नेपाललाई सोधेर बुढा नीलकण्ठ गएको बताउनु भएछ। त्यसपछि अन्य समसामयिक विषयमा छलफल भएछ, स्रोतले जानकारी दिएको हो। शुक्रबार सिंहदरबारबाट बाहिरिने क्रममा केपी शर्मा ओलीले पत्रकारसँग समसामयिक राजनीतिक विषयमा छलफल भएको बाहेक अरू कुरा बताएका थिएनन्। स्रोतका अनुसार ओलीले प्रमुख प्रतिपक्षी दलले बोलाएको बैठकमा नेपाल सहभागी भएको विषयलाई बढी गम्भीरताका साथ लिँदै आफ्नो पक्ष क्लियर गर्न भनेका थिए। यसबारे बैठकमा सङ्घीय सरकारका काम, सुदूरपश्चिम प्रदेश र बागमती प्रदेश सरकारका विषयमा पनि छलफल भएको बताइएको छ। अहिले राजेन्द्र पाण्डे र मेटमणि चौधरी लगायतका कतिपय नेकपा यसका नेताहरू सरकार छोड्नुपर्ने पक्षमा छन् भने तर झलनाथ खनाल सहित बहुमत नेताहरू भने गठबन्धन तोड्नेमा पार्टी नै विभाजन गर्ने पक्षमा रहेको बताइएको छ। स्रोतका अनुसार नेपाल प्रतिपक्षको गठबन्धनमा सामेल भए पार्टी फुटाएर भए पनि गठबन्धन जोगाउने वचन प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष ओलीलाई झलनाथ खनालले दिएको खुलासा भएको छ। दर्शक पनि यसैबीच यता गिरिबन्धु टी स्टेटको मुद्दा चर्काउने नेपाली काङ्ग्रेसले तयारी गरेको छ। केपी शर्मा ओलीलाई जेल हाल्न सक्ने समेत आकलन गरिएको छ। यसैबीच सहकारी ठगी प्रकरणमा सांसदीय विशेष समिति गठन भएपछि प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले गिरिबन्धु टी स्टेट जग्गामा भएको नीतिगत भ्रष्टाचारको मुद्दालाई चर्काउने रणनीति बनाएको छ। जेठ 15मा सहकारी ठगीमा संसदीय छानबिन समिति गठन भएपछि नेपाली काङ्ग्रेसले गिरिबन्धु टी स्टेटको विषयमा आगामी सांसदको बैठकमा उठाउने बताइएको छ। जेठ 1मा सिंहदरबारमा बसेको संसदीय दलको बैठकमा नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले गिरिबन्धु चिया बगान प्रकरणमा पार्टीभित्र औपचारिक रूपमा प्रश्न उठाएका थिए। गिरिबन्धु टी स्टेटबारे बदनियतपूर्वक ढङ्गले सम्झौता गर्ने सरकारलाई कारबाहीको दायरामा ल्याउनु पर्दछ। यसको पक्षमा नेपाली काङ्ग्रेस उभिनु पर्दछ। दोषीलाई दायरामा नल्याएसम्म काङ्ग्रेसले यो एजेन्डालाई छाड्नु हुँदैन, बैठकमा उनको भनाइरहेको थियो। जेठ 1 गतेको दलको बैठकमा गिरिबन्धु टी स्टेटमा गए भए गरेका काम कारबाहीको विषय प्रवेश गरेको भन्दै अध्ययन गरेर थप धारणा बनाउने नेपाली काङ्ग्रेसको निर्णय थियो। जेठ 15 सम्म सहकारी ठगीलाई प्रमुख मुद्दा बनाएको नेपाली काङ्ग्रेसले गिरिबन्धु टी स्टेटबारे सार्वजनिक रूपमा प्रश्न उठाएर पनि संस्थागत निर्णय लिएको छैन। नेपाली काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले गिरिबन्धु टी स्टेट प्रकरणमा आगामी प्रतिनिधि सभामा बैठकमा कुरा उठाउने समेत बताएका छन्। यो मुद्दा आगामी सांसदको बैठकमा हामी उठाउँछौँ। सम्भवतः आगामी सांसदको बैठकमा हाम्रो तर्फबाट महामन्त्री गगन थापाले बोल्नेछन्। उनले भने, गिरिबन्धु टी स्टेट प्रकरणलाई नेपाली काङ्ग्रेसले 4-5 पाटोमा अध्ययनमा राखेर उठाउने शर्माले बताएका छन्। राज्यको जग्गा चाहे गिरिबन्धुको होस् चाहे मेची महाकाली कहीँ पनि होस्, जग्गाको सुरक्षाको राज्यको स्वामित्वको विषय हो त त्यसको दुरुपयोग रोक्ने कुरा एउटा विषय हो भयो। उनले भने, दोस्रो कुरा विशेषतः गिरिबन्धु टी स्टेट प्रकरणमा केपी शर्मा ओली नेतृत्वको सरकारले दिएको अनुमति र त्यसलाई सर्वोच्च अदालतले गलत भनेर ठहर गरेको अवस्था छ। त्यसैले केपी शर्मा ओलीलाई नछाड्ने उनीहरूले बताएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले उल्टै काङ्ग्रेसलाई गिरिबन्धु टी स्टेट बेचेर कमिसन खायो भनी लगाएको आरोपबारे सांसदमा जवाफ मागिने तेस्रो विषय रहेको शर्माले बताएका छन्। यसैबीच चौथो त्यसमा नेपाली काङ्ग्रेसले गरेको प्रतिवाद र पाँचौं उहाँ एमालेहरूले काङ्ग्रेसलाई लिखित रूपमा माफी माग्नु भनेको अवस्था छ। त्यसकारण यो विषय गम्भीरतापूर्वक अन्वेषण हुनुपर्ने तथ्य के के हो उनको प्रश्न रहेको छ। साँच्चै नेपाली काङ्ग्रेसले माफी माग्नुपर्ने हो त? बोल्दा बोल्दा बोलियो सकियो कि नेपाली काङ्ग्रेसले उठाएको कुरा के हो त? केपी शर्मा ओलीले लगाएको आरोप के हो त? यी सबै कुराको निरूपण गर्नुपर्यो नेपाली काङ्ग्रेसले भनेको छ। महामन्त्री शर्माले नेकपा एमाले नेतृत्व जोडिएको गिरिबन्धु टी स्टेट र राप्रपा नेतृत्व जोडिएको सहकारी ठगी प्रकरणमा एक अर्कालाई जोगाउन मिलीभगत भएको आरोप समेत लगाएका थिए। एमाले उपाध्यक्ष विष्णु पौडेलले शर्माको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै काङ्ग्रेसले लिखित माफी माग्नुपर्ने माग गरेका थिए।
दर्शकबिन, यसैबीच यता काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले सिङ्गापुर भ्रमणलाई रद्द गरेका छन्। मेयर बालेन्द्र शाहले भ्रमणमा नजाने निर्णय गरेको उनका स्वकीय सचिव भूपदेवले जानकारी दिएका छन्। सिङ्गापुरमा जेठ 20 देखि 22 गतेसम्म हुने नवौं वर्ल्ड सिटी समिटमा भाग लिन मन्त्रिपरिषदको स्वीकृत माग गरिए तापनि कार्यव्यस्तताका कारण नजाने निर्णय गरेको उनले जानकारी दिएका छन्।